अब अरू जाँडरक्सी खानेहरूले चाहिँ तपाईँको अब यस्तो खाजा खान पाउँदैन होइन, किनभने अब पहिले पहिले चाहिँ हामीहरू पाहुना जाँदाखेरि तपाईँ जाँड रक्सी दिन्थ्यो। अब अहिले रक्सी जाँड छोडेको लगभग 10 वर्ष भयो। अहिले चाहिँ मलाई जहाँ जाँदा पनि तपाईँको यसरी काजु होइन, यो चाहिँ तपाईँको यो मुङको दाल, यो किसमिस, अब यो चाहिँ के भन्छ यसलाई होइन, यसरी चाहिँ तपाईँको यस्तो चिजहरू दिने गरेको छ है। अहिले हामी चाहिँ ठ्याक्कै अहिले हामी पहाडमा छौँ। यो कुन ठाउँ रे हजुर?
सिन्धुली
यो सिन्धुलीको यो चैनपुर भन्ने ठाउँमा, चैनपुर भन्ने ठाउँमा छौँ हजुर,
घ्याङ्ले गाउँपालिका, घ्याङ्ले गाउँपालिका वार्ड नम्बर 5 चैनपुर।
5मा छौँ, चैनपुरमा छौँ होइन। र यसरी चाहिँ हामी अहिले यसरी यो जुन हामी यसरी काजु खाइराखेको छ है, यस्तो छ हेर्नुहोस् है, यो काजु भयो, अब यसरी यो भयो, यो किसमिस भयो, यसरी चाहिँ हामीले यो खाएको अवस्थामा छ हेर्नुहोस् है। मान्छेले तपाईँहरूले औषधि खान्छन् होइन, अब हुन त तरकारी पनि औषधि नै हो, तर पनि खान नजानेर तरकारी पनि तपाईँ विष बनाएको छ। अब अहिले हामीले खाएको भनेको त सबै तपाईँको औषधि नै हो होइन। यो काजु भयो है, यो सबै औषधि नै हो होइन। अहिले चाहिँ हामीलाई जहाँ गए पनि अरू मगरहरूले चाहिँ तपाईँको निगार जाँडहरू दिन्छ भने हामीलाई चाहिँ खाजा निगार जाँड नदिकन यस्तो यस्तो पोसिलो कुराहरू दिन्छ। त्यसले गर्दाखेरि पुग्छ हजुर यो छ है। त्यसले गर्दाखेरि मेरो भदैनीलाई पनि धेरै धेरै धन्यवाद छ। भदैनीले चाहिँ हामी फुपाजुहरूलाई यस्तै गरेर जुन दान गर्नु भएको छ, जाँड औषधि नदिकन यसरी चाहिँ यस्तो चिज खुवायो भनेदेखि फुपूले पनि सुख पाउँछ, जाँड खायो भने फुपूलाई कुट्छ। त्यसले गर्दा यो असाध्यै राम्रो खाजा दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यसो तपाईँहरूले पनि विचार गर्नुहोला, जो कोही तपाईँहरू घरमा पाहुना आउनुहुन्छ भने यस्तै चाहिँ हजुरले पनि यस्तै होइन काजु यस्तै चाहिँ तपाईँको यस्तै यस्तै खाजाहरू यसरी मिसाएर दिनु होला है भन्दै अब यसरी हेर्नुहोस् है, यसरी झ्याप्प खाने हो है, यसरी यो हो त। नमस्कार, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस्, राम्रो चिज खानुहोस्, चाँडो खाएर बेहोस भएर नहिँड्नुहोस् है हजुर। ल।